नमस्कार साथीहरू, आज फेरि पनि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिले ओबिसी को सर्टिफिकेट जुन चाहिँ रिभ्यालिडेट गर्ने खबर त तपाईहरुले घाइँघुइँ सुन्नुहुँदै होला है। र यसको विषयमा आज एउटा विस्तृत भिडियो लिएर आएको छु। तपाईहरुले कति कुराहरू बुझेको छैन भने आज बुझ्नुहोला। र यसमा चाहिँ के छ भन्दाखेरि पश्चिम बङ्गाल सरकारले हालैमा एउटा नोटिफिकेसन जारी गरेको छ र त्यो नोटिफिकेसन अनुसार चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जति पनि वेस्ट बेङ्गालभित्र भएको ओबिसी ए या बी क्याटेगोरीमा परेको जति पनि ओबिसी सर्टिफिकेट होल्डरहरू छ, उनीहरूले चाहिँ सबैजनाले चाहिँ त्यो सर्टिफिकेटलाई रिभ्यालिडेट गर्नुपर्छ या रिइस्यु गराउनुपर्छ भनेर चाहिँ त्यहाँ भनेको छ। र यसको लागि के गर्नुपर्छ, यसको प्रक्रिया के हो र के के यसमा दस्तावेजहरू लाग्छ, यो बारेमा तपाईहरुलाई म अब भन्नेछु र राम्रोसँगले सुन्नुहोला है। र सर्वप्रथम चाहिँ एउटा बुझौँ कुरा, त्यो के भन्दाखेरि चाहिँ सर्टिफिकेटहरू पनि तीन प्रकारको छ भनौँ। एउटा चाहिँ फुल्ली डिजिटल छ, त्यो डिजिटल तपाईँ नानीहरूको अहिले सर्टिफिकेट देख्नुभएको होला, ग्रिन कलरमा हुन्छ र WB2101 भनेर स्टार्ट भएर एउटा लामो सङ्ख्याको एउटा नम्बर पाउनुहुन्छ, त्यसलाई डिजिटल नम्बर भन्छ कास्ट सर्टिफिकेटको है। त्यस्तै प्रकारले 2016 देखिको यो सुरु भएको हो डिजिटल सर्टिफिकेट चाहिँ। तर त्यो 2016 देखि अगाडि जुन चाहिँ छ त्यो तपाईँले हेर्नुभयो भने चाहिँ त्यो अलिकति लामो खालके टाइपको एउटा लिगल साइजको पेपरमा हुन्छ त्यो सर्टिफिकेट, र त्यसमा चाहिँ टाइप गरेर त्यहाँनिर नामहरू लेखेको हुन्छ। त्यस्तै प्रकारले नम्बरहरू चाहिँ म्यानुअली पेनले लेखेको हुन्छ है। र त्यो छ एउटा। र त्योभन्दा पहिला 2010 देखि फेरि पहिला जति पनि इस्यु भएको छ सर्टिफिकेटहरू, त्यसमा पनि त्यसरी नै म्यानुअली लेखेको छ, पुरै डट पेनले पेनहरूले लेखेको छ या त टाइप गरेको छ। र यसमा चाहिँ के बुझ्नुपर्छ हामीले भन्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले रिभ्यालिडेसन गर्छौँ, त्यो रिभ्यालिडेसनको लागि चाहिँ अनलाइन प्रक्रिया हो, अनलाइनद्वारा गर्नुपर्छ। र यो अनलाइनमा चाहिँ यो जुन चाहिँ डिजिटल सर्टिफिकेट नम्बर छ त्यो चाहिँ एकदमै अनिवार्य रूपले म्यान्डेटरी चाहिन्छ है। त्यस कारणले गर्दाखेरि जुन चाहिँ 2016 देखि यता जारी भएको जति पनि 2025सम्म अगस्तको 2025सम्म 1 अगस्त 2025सम्म जुन चाहिँ जारी भएको छ त्यो सर्टिफिकेटहरूमा तपाईँहरूले त्यो डिजिटल नम्बर पाउनुहुनेछ र त्यसमा रिभ्यालिडेट गर्नु कुनै पनि त्यस्तो अप्ठ्यारो पर्दैन। तर 2010 देखिको जति पनि यता 16सम्म बनिएको छ त्यो सर्टिफिकेटहरूको नम्बर चाहिँ म्यानुअली लेखेको छ, जसको चाहिँ रिकर्डको लागि डिजिटल त्यसलाई कन्भर्ट गर्नु पर्यो। त्यसलाई फेरि जुन चाहिँ म्यानुअल जुन चाहिँ नम्बर छ त्यसलाई चाहिँ फेरि डिजिटल नम्बर बनाउनु पर्यो। त्यही कारणले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँहरूले पोर्टलमा गएर चाहिँ त्यसलाई पुरानो नम्बर हालेर नयाँ नम्बर लिनुपर्छ र नयाँ नम्बर लिएर चाहिँ फेरि रिभ्यालिडेसनमा हाल्नुपर्छ, एप्लाई गर्नुपर्छ फेरि। तर यहाँ क्वेसन के आउँछ भन्दाखेरि 2010 देखिको जुन चाहिँ अगाडिको छ उनीहरूको चाहिँ डिजिटल रेकर्ड पनि हुँदैन, त्यही कारणले म्यानुअली लेखेको हुन्छ उनीहरूको सर्टिफिकेटको नम्बरहरू। त्यही कारणले त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फुल्ली रिएप्लाई गर्नुपर्छ है त्यसको लागि चाहिँ। र रिएप्लाई गरेर चाहिँ जति पनि दस्तावेजहरू छ त्यसलाई चाहिँ सम्बन्धित विभागमा हामीले सबमिट गर्नुपर्नेछ। अब यो जुन चाहिँ प्रोसेस छ, जुन चाहिँ यो एप्लाई गर्ने प्रोसेस छ, त्यसको बारेमा भन्न गइरहेको छु। यो प्रोसेसमा चाहिँ के गर्नुपर्छ, सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो प्रोसेसमा चाहिँ पहिला अनलाइन एप्लिकेसन गर्नुपऱ्यो थ्रु अस्कर पोर्टल भन्छ, गभर्मेन्टको जुन चाहिँ अफिसियल पोर्टल छ त्यसको माध्यमद्वारा चाहिँ तपाईँहरूले जुन चाहिँ डिजिटल नम्बर हालेर जुन चाहिँ 2010 देखि यताको छ उनीहरूले चाहिँ 25सम्मकोले चाहिँ यो डिजिटल नम्बर हालेर रिभ्यालिडेट गरेर एप्लाई गर्नुपर्नेछ। तर 2010 देखि अगाडिको जति पनि छ ओबिसी सर्टिफिकेट होल्डर उनीहरूले चाहिँ न्यू एप्लाई गरेको जस्तो पाराले नयाँ एप्लाई गर्नुपर्नेछ। अन्त एप्लाई गर्दाखेरि पनि एप्लिकेसनमा पनि फर्स्टमै आउँछ, do you have any digital certificate भनेर भनेको हुन्छ। छ भने यस नम्बर हाल्नुपर्छ, छैन भने नो भनेर हाल्नुपर्छ।
भन्नुको मतलब 2010देखि 11 यताकोले चाहिँ यस भन्नु पर्यो, 2010देखि अगाडिकोले चाहिँ नो भनेर त्यहाँनिर भन्नुपर्छ एप्लाई गर्दाखेरि। र त्यो अनलाइनको प्रक्रिया सकिसकेपछि चाहिँ तपाईँले दस्तावेजहरू चाहिँ के के चाहिन्छ त्योसँग सबमिट गर्नुको लागि भन्दा चाहिँ सर्वप्रथम पुरानो ओबिसी सर्टिफिकेट चाहियो। त्यहाँदेखि तपाईँको आधार कार्ड, भोटर कार्ड, तपाईँको बर्थ सर्टिफिकेट, त्यस्तै प्रकारले तपाईँको residential certificate issued by block development officer बिडिओबाट होइन। त्यस्तै प्रकारले प्यारेन्टको इन्कम सर्टिफिकेट त्यो पनि ब्लककै चाहिन्छ। र त्यहाँदेखि तपाईँको प्यारेन्टको बाउको आधार कार्ड, भोटर कार्ड चाहियो। यदि बाउ नभएको खण्डमा आमाको आधार कार्ड, भोटर कार्ड अनि बाउको चाहिँ के चाहियो, डेथ सर्टिफिकेट चाहियो यदि बाबा बाउहरू एक्सपायर भएको छ भने। त्यस्तै प्रकारले जमिनको एउटा थप उयो छ, जमिनको एउटा कागज चाहियो, कुनै पनि ल्यान्ड डकुमेन्ट एउटा सबमिट गर्नुपर्छ, एट्याच गर्नुपर्छ। र यो सब उयो गरेर अनलाइन प्रक्रिया गरेर अनलाइनको माध्यमद्वारा तपाईँले चाहिँ त्यहाँदेखि फेरि जुन चाहिँ इन्कम सर्टिफिकेट छ त्यो इन्कम सर्टिफिकेट चाहिँ अनलाइनै अपलोड गर्नुपर्ने हुनेछ र त्यसको साथसाथमा रिसेन्ट पासपोर्ट साइज फोटो पनि अपलोड गर्नुपर्ने हुनेछ। र यो सबै जम्मा गरेर जति तपाईँको जुन चाहिँ अनलाइन गरेको जुन चाहिँ प्रिन्ट आउट निस्किन्छ है, हार्ड कपी निस्किन्छ, त्यो हार्ड कपीसँग मैले जुन जुन दस्तावेजहरू भने त्यो दस्तावेजहरू चाहिँ एट्याच गरेर चाहिँ 2010देखि यताको 25सम्मकोले चाहिँ बिडिओ अफिसमा सबमिट गर्नुपर्छ र 2010देखि अगाडिको जो छ उनीहरूले चाहिँ एसडिओ अफिसमा लगेर सबमिट गर्नुपर्नेछ। यति गरिसकेपछि तपाईँको हियरिङ पनि त्यहीँ हुन्छ र सबै भएपछि त्यो बुझाउन जाँदाखेरि तपाईँले ओरिजिनल सर्टिफिकेटहरू पनि लिएर जानुपर्छ है, जेरक्स सँगसँगै। र यो सब भइसकेपछि तपाईँहरूलाई नयाँ तपाईँहरूको सर्टिफिकेटहरू रिभ्यालिडेट भएर, डिजिटाइज भएर, डिजिटल्ली रेकर्ड भएर चाहिँ तपाईँहरूको रिइस्यु हुन्छ र यो सर्टिफिकेट चाहिँ तपाईँले यसरी बनाउनु सक्नुहुनेछ। यसमा त्यो अन्डर खस क्याटेगोरी बाहुन शर्माहरूले होइन पहिला उयो गरेको थियो, एप्लाई गरेर सर्टिफिकेट बनाएको थियो, उनीहरूले चाहिँ रिएप्लाई गरेर चाहिँ अन्डर नेपाली ब्राह्मण भनेर चाहिँ एप्लाई गर्नुपर्नेछ। यति नै थियो आजको यो सानो जानकारी। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूलाई अझ थप केही जानकारी चाहिए र मेरोबाट केही पोइन्ट्सहरू छुट्न गएमा तपाईँहरूले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ। र आजको यो भिडियोबाट म यतिमै बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद।